म चाहिँ यति बेला सिड्नीको बरवुड पार्कमा आइपुगेको छु र यो पार्कमा केही महिनादेखि एकजना नेपाली युवा यत्तिकै सुतिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यो ठाउँमा सुतिरहेको नेपाली साथीलाई चाहिँ हामीले एम्बुलेन्स बोलाएर रेस्क्यु गरेका छौँ। अब अहिले चाहिँ यो उहाँको सामानहरू कति दिनदेखि यहीँ थियो। हामी आशा गर्छौँ उहाँको राम्रो उपचार होस् र नेपालमा बाआमालाई पनि सम्पर्क भइसकेको छ। खास गरी उहाँ सम्पर्कविहीन भएको भनेर केही महिनादेखि नै नेपालमा रहेको उहाँको परिवारले हामीसँग सम्पर्क गरिरहनु भएको थियो छोरा खोजिदिनका लागि। कति महिनादेखि यस्तो सम्पर्कविहीन भएको हो?
सकेसम्म नेपाल। यो 29 जुलाईदेखि यही गएको 3 महिना 3.5 महिना जस्तो भयो होला। त्यति बेलादेखि चाहिँ उसले लास्ट फोन गरेको थियो, त्यतिखेर हामीले भेटेनौँ, बाहिर गएको बेला पऱ्यो, त्यसपछि उसले गरेन फोन।
र ती साथी हराएको खबर प्रहरीमा पनि पुग्यो र प्रहरीले खोजीलाई तीव्रता दियो र यो बरवुड पार्कमा ऊ त्यहाँनिर सुतिरहेको भन्ने जानकारी पाएको छ र प्रहरी आएर भेटिसकेको छ। तर प्रहरीले चाहिँ उहाँलाई अस्पताल लान सकेन किनकि उहाँले इन्कार गर्नुभएको छ। र आज चाहिँ म लगायत न्यू साउथ वेल्सको कन्सुलेट सञ्जीव शर्मा उहाँलाई भेट्न आएका छौँ। गोपनीयताका लागि उहाँको पहिचान हामीले भन्न सक्दैनौँ, तर उहाँलाई के कसरी हामीले यहाँबाट उद्धार गर्न सक्छौँ, परिवारको सम्पर्कमा ल्याउन सक्छौँ, उपचार गर्न सक्छौँ भनेर भरपुर कोसिस भन्ने गर्नेछौँ।
अनि आज हामीले आउँदाखेरि उहाँको सिनारियो अलिकति क्रिटिकल देखेको हुनाले, अब हेल्थ वाइज एकदम क्रिटिकल देखाएको हुनाले अब सबभन्दा राम्रो पक्ष भनेको एम्बुलेन्सलाई नै बोलाएर।
अहिले चाहिँ हामीले एम्बुलेन्स बोलाएका छौँ र एम्बुलेन्स आएर उहाँलाई उपचार गर्ने काम भइरहेको छ। हालत त्यति राम्रो छैन। आज सम्भवतः एम्बुलेन्सले अस्पताल लिएर जान्छ होला।
अनि आज हामीले आउँदाखेरि उहाँको सिनारियो अलिकति क्रिटिकल देखेको हुनाले, अब हेल्थ वाइज एकदम क्रिटिकल देखाएको हुनाले अब सबभन्दा राम्रो पक्ष भनेको एम्बुलेन्सलाई नै बोलाएर उहाँ चाहिँ हस्पिटलमा भर्ना हुनुभएको छ।
र उहाँको आफन्त पनि आउँदै हुनुहुन्छ। सम्भवतः आफन्तले राम्रोसँग हेरचाह गरेर यी नेपाली साथीको अवस्था एकदमै सुधारियोस्, सुध्रेको हेर्न चाहन्छौँ हामी। र कोही पनि नेपाली यस्तो पार्कतिर, सार्वजनिक स्थलतिर अस्ट्रेलियामा कतै सुतिरहेको, होमलेस भएर बसिरहेको छ भने कृपया केही सहयोगको लागि पहल गर्नुहोला। सिम्पल तपाईँले 000मा कल गरेर एम्बुलेन्सलाई, प्रहरीलाई खबर गरिदिनु भयो भने पनि धेरै हेल्प हुनसक्छ। र नेपालमा रहेको अभिभावकहरूले तपाईँको छोराछोरीहरू सम्पर्कविहीन भएको छ भने हामीले त केही गर्न सक्दैनौँ। तपाईँहरूले सबैभन्दा पहिला आफ्नो नजिकको साथी भाइ जम्मा पारेर उहाँहरूले नजिकैको प्रहरी कार्यालयमा गएर मान्छे हराएको सूचना दर्ता गरिसकेपछि प्रहरीले खोज्छ, प्रहरीले लोकेट गर्छ। र यी साथी पनि महिनौदेखि यो बरवुडको पार्कमा हुनुहुन्थ्यो र न्यू साउथ वेल्स प्रहरीले उहाँलाई लोकेट गरेको हो र त्यसपछि हामी यहाँ आउन पायौँ र उहाँलाई थप सहयोग गर्न पायौँ। त्यसैले कोही पनि नेपाली यसरी सुतिरहेको, बसिरहेको छ भने कृपया प्रहरीलाई खबर गरिदिनुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।